अहिले रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। आउँदो वैशाख 10 गते हुने उपचुनावका लागि निर्धारण भएको निर्वाचन कार्यक्रम अनुसार आज उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्ने कार्यक्रम तीनवटै निर्वाचन क्षेत्रमा शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 2, तनहुँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 र बारा जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 मा हुने उपचुनावका लागि सम्बन्धित निर्वाचन क्षेत्रमा मुख्य निर्वाचन अधिकृतको कार्यालयमा आज बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको निर्वाचन आयोगले जनाएको छ। चितवन 2 मा 24 जना, तनहुँ 1 मा 9 जना र बारा 2 मा 36 जनाले उम्मेदवारी दर्ता गराएका छन्। मनोनयन दर्ता गराउनेहरूमा 33 जना दलको तर्फबाट र 36 जना स्वतन्त्र गरी जम्मा 69 जना रहेका आयोगले जनाएको छ। सरकारले मिटर ब्याज पीडितको समस्या समाधानका लागि 3 सदस्यीय आयोग गठन गरेको छ। आज बसेको मन्त्रीपरिषद बैठकले सर्वोच्च अदालतका पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा नेपाल प्रहरीका पूर्व एआईजी उत्तम बहादुर सुवेदी र डीआईजी गणेश बाबु अर्याल रहनुभएको आयोग गठन गरेको हो। समितिलाई मिटर ब्याज पीडितको समस्या समाधान हुने गरी व्यावहारिक प्रतिवेदन तयार पार्नका लागि 3 महिनाको समय दिइएको सरकारकी प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभएको छ। बैठकले उच्च स्तरीय आयोगको कार्यालय मध्य प्रदेशको राजधानी जनकपुरमै राख्ने निर्णय पनि गरेको छ। मिटर ब्याज पीडितलाई आफ्नो समस्या राख्न सहज हुने भएकाले सरकारले जनकपुरमै कार्यालय रहने निर्णय गरेको पनि मन्त्री शर्माले बताउनु भएको छ। त्यसैगरी बैठकले गृहमन्त्री र गृह सचिवले गुप्तचर परिचालनका लागि आफू खुसी खर्च देखाउन नपर्ने गरी बनेको कार्यविधि पनि खारेज गरेको छ। गृहमन्त्री र गृह सचिवले आफू खुसी खर्च गर्न पाउने गरी बनेको त्यो कार्यविधि खारेज गर्ने निर्णय गरिएको पनि मन्त्री शर्माले बताउनुभयो। सरकारले पर्यटन विश्वविद्यालय स्थापना गर्ने प्रक्रिया अगाडि बढाएको छ। विधेयक मस्यौदा समिति गठन गरेर सरकारले विश्वविद्यालय स्थापनाको प्रक्रिया अगाडि बढाएको हो। त्यसका लागि पर्यटन सचिव सुरेश अधिकारीको संयोजकत्वमा 6 सदस्यीय विधेयक तर्जुमा मस्यौदा समिति गठन गरिएको पर्यटन मन्त्री सुदन किराँतीले जानकारी दिनुभएको छ। यस्तै रैथाने मौलिक ज्ञान, कला र संस्कृतिलाई संरक्षण र समयानुसार वैज्ञानिकरण गर्न रैथाने विश्वविद्यालय स्थापनाका लागि डाक्टर मानबहादुर विश्वकर्माको संयोजकत्वमा 5 सदस्यीय अध्ययन समिति गठन गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध राहदानी दुरुपयोग मुद्दा नचलाउने महान्यायाधिवक्ताको निर्णय खारेजीको माग गरेर सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अधिवक्ता युवराज पौडेलले सर्वोच्चमा दिएको निवेदन दर्ता भएको छ। आज दर्ता भएको रिटको पेशी भोलिका लागि तोकिएको सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभएको छ। रवि लामिछानेले अमेरिकी नागरिकता लिँदा नेपाली नागरिकता नत्यागेको र नागरिकताकै आधारमा लिएको राहदानी दुरुपयोग गरेको भन्दै उहाँमाथि कारबाहीको माग भएको थियो। तर महान्यायाधिवक्ताको कार्यालयले गएको चैत्र 6 गते मुद्दा नचलाउने निर्णय गरेको थियो। यो निर्णय विरुद्ध आज दर्ता भएको रिटमा अमेरिकी नागरिक भएपछि नेपाली नागरिक भएको झुटो विवरण दिएर नेपाली राहदानी प्राप्त गर्ने कार्य राहदानीको दुरुपयोगयुक्त कसुरजन्य र दण्डनीय कार्य भएकाले पक्राउ गरेर कारबाहीको माग गरिएको छ। उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपाल प्रहरीलाई गौरव गर्न लायक संगठनका रूपमा स्थापित गर्न जरुरी रहेको बताउनु भएको छ।
प्रहरी प्रधान कार्यालयको अनुगमनका क्रममा उहाँले गैर कानुनी क्रियाकलाप रोक्न प्रहरी सक्षम हुनुपर्ने बताउनुभयो। प्रहरी संगठनले नयाँ नीति, योजना, आचरण र संस्कृति निर्माण गर्नुपर्नेमा मन्त्री श्रेष्ठले जोड दिनुभयो। उहाँले शासकीय अहंकार नदेखाउन पनि प्रहरीलाई निर्देशन दिनुभयो। राजनीतिक परिवर्तन र नयाँ प्रकारको लोकतन्त्रको मर्म अनुसार जनतालाई सेवा सुविधा दिन राज्यका निकायहरू क्रियाशील हुनुपर्नेमा उपप्रधानमन्त्री श्रेष्ठले जोड दिनुभएको छ। उपप्रधानमन्त्री श्रेष्ठले प्रहरीका विभिन्न विभागको समेत अनुगमन गर्नुभएको थियो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले पत्रकार महिलालाई सूचना प्रविधि मैत्री बनाउनु पर्ने बताउनु भएको छ। सञ्चारिका समूहको 26औं वार्षिक साधारण सभा उद्घाटन गर्दै उहाँले सञ्चारिका समूहको नीति तथा कार्यक्रम र बजेटमा नै सहभागी गराएर पत्रकार महिलालाई सूचना प्रविधि मैत्री बनाउनु पर्ने बताउनुभयो। पत्रकार महिलाका विषयमा सरकार गम्भीर रहेको उहाँले बताउनुभयो। उहाँले आम सञ्चार विधेयक सञ्चार मन्त्रालयले अघि बढाएर पत्रकारलाई तालिम दिने एकाडेमी निर्माण गर्ने र त्यसले महिलाको व्यावसायिकतामा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। कानुनमा बाध्यकारी व्यवस्था नभएसम्म महिलाले अवसर पाउने अवस्था नभएको उल्लेख गर्दै मन्त्री शर्माले महिलाको विकासबाट नै समग्र मानवको विकास हुने बताउनुभयो। नवनियुक्त ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले देशमा उत्पादित बिजुली यहीँभित्र खपत गर्न क्षमता वृद्धि गर्ने काम आफ्नो मुख्य प्राथमिकतामा रहेको बताउनु भएको छ। नेपाल विद्युत प्राधिकरणले आज गरेको बधाई, शुभकामना तथा स्वागत कार्यक्रममा मन्त्री बस्नेतले बिजुली नपुगेका ठाउँमा सेवा विस्तार, प्रसारण र वितरण प्रणालीका पूर्वाधारलाई सुदृढीकरण तथा विस्तार गरी खपत क्षमता विस्तार गरिने बताउनुभयो। जलविद्युत तथा प्रसारण लाइन आयोजना निर्माणमा वन क्षेत्रको प्रयोग तथा रुख कटानमा देखिएको समस्याका विषयमा आफू जानकार रहेको उल्लेख गर्दै मन्त्री बस्नेतले वन र सुरक्षाका कारण आयोजना निर्माणमा हुने ढिलासुस्ती रोक्न आफू सक्रियताका साथ लाग्ने दावी गर्नुभयो। नेकपा एकीकृत समाजवादीले वैशाख 10 गते हुने उपनिर्वाचनमा सत्ता गठबन्धनका साझा उम्मेद्वारलाई मत दिन निर्देशन दिएको छ। अध्यक्ष माधव कुमार नेपालको अध्यक्षतामा बसेको पार्टी केन्द्रीय सचिवालयको बैठकले तनहुँ 1, चितवन 2 र बारा 2 मा गठबन्धनका साझा उम्मेद्वारलाई मतदान गर्न नेता कार्यकर्तालाई निर्देशन दिने निर्णय गरेको हो। यी तीनै क्षेत्रमा एकीकृत समाजवादीका उम्मेद्वार छैनन्। सत्ता गठबन्धनबाट बारा 2 मा जनता समाजवादी पार्टीका उपेन्द्र यादव, चितवन 2 मा नेपाली काङ्ग्रेसका जितनारायण श्रेष्ठ र तनहुँ 1 काङ्ग्रेसमा गोविन्द भट्टराई उम्मेद्वार छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले देशभित्र देखिएको खिचातानीप्रति नागरिकमा वितृष्णा बढेर गएको धारणा व्यक्त गर्नुभएको छ। आज सुनसरीको इनरुवामा आयोजित नागरिक अभिनन्दन ग्रहणपछि सम्बोधन गर्दै पूर्व राजा शाहले नागरिकको चासोप्रति आफू जानकार रहेको बताउनु भएको हो। सम्बोधनका क्रममा उहाँले नागरिकबाट प्राप्त चिन्ता र चासोप्रति आफू गम्भीर बनेको बताउनुभयो। उहाँले कसैलाई धन, कसैलाई मन, कसैलाई पद र कसैलाई कद दिएर लालचमा पारी सामाजिक संरचना च्यात्ने प्रयास भइरहेको बताउनुभयो। राष्ट्रियताको रक्षा र राष्ट्रिय एकतामा जोड दिनुपर्ने शाहको भनाइ छ। पूर्व राजा शाहले देशमा स्थिरता र स्थायित्व सही राज्य पद्धति, शान्ति र अनुशासन बिना हुन नसक्ने बताउनुभयो। वैशाख 10 गते हुने उपनिर्वाचनका लागि पर्यवेक्षण गर्न चाहने राष्ट्रिय संस्थालाई अनुमतिका लागि निवेदन माग गरिएको छ। निर्वाचन आयोगले आज सूचना जारी गर्दै पर्यवेक्षण गर्न चाहने संस्थालाई आवश्यक कागजातसहित निवेदन दिन आग्रह गरेको हो। निर्वाचन पर्यवेक्षण निर्देशिका 2079 को अनुसूची 2 बमोजिमको तोकिएको ढाँचामा 7 दिनभित्र निवेदन दिन आग्रह गरिएको हो। आयोगको निर्णय बमोजिम चितवन 2, तनहुँ 1 तथा बारा 2 मा उपनिर्वाचन हुन लागेको हो। नेपाल आयल निगमले डिजेल, मटितेल र हवाई इन्धन र पेट्रोलको भाउ घटाएको छ। आज बसेको निगम सञ्चालक समिति बैठकले डिजेल, मटितेल र हवाई इन्धनको मूल्य लिटरमा 10-10 रुपैयाँ र पेट्रोलको मूल्य लिटरमा 3 रुपैयाँले घटाउने निर्णय गरेको हो। खाना पकाउने एलपी ग्यासको मूल्य भने यथावत नै रहेको छ। अब डिजेल र मटितेलको खुद्रा मूल्य प्रति लिटर 165 रुपैयाँ कायम भएको छ। यस्तै पेट्रोलको मूल्य लिटरमा 3 रुपियाँले घटाएर 175 रुपियाँ कायम गरिएको छ। यस्तै हवाई इन्धन आन्तरिक र बाह्यतर्फ पनि औसत लिटरमा 10 रुपियाँले मूल्य घटेको छ। भारतबाट मूल्य घटेर आए पनि नेपालमा नघटेको भन्दै चौतर्फी आलोचना भइरहेको थियो। निगमले लिटरमै 10 रुपियाँ भाउ घटाएपछि अब सार्वजनिक गाडीको भाडा पनि घट्नेछ। छिमेकी देश भारतमा फैलिएको कोरोना भाइरसको ओमिक्रोनको नयाँ भेरिएन्ट XBB.1.16 पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले चैत्र महिनामा कोरोना पुष्टि भएका मध्ये 24 जनामा गरिएको परीक्षणमा 10 जनामा नयाँ भेरिएन्ट पुष्टि भएको जानकारी दिनुभएको छ। मन्त्रालयका अनुसार कोभिड-19मा हुने अनुवांशिक परिवर्तनको पहिचान गर्ने उद्देश्यले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा देशभरबाट रेन्डम स्याम्पलिङ विधिबाट चैत्र महिनामा सङ्कलित 24वटा PCR र एन्टिजेन पोजिटिभ नमुना परीक्षण गर्दा 10 जनामा सो भेरिएन्ट पुष्टि भएको हो। छिमेकी देश भारतमा पनि उक्त भाइरस फैलिरहेको हुँदा मन्त्रालयले सीमाबाट आवत जावत गर्ने शङ्कास्पद लक्षण भएका यात्रुहरूको सीमानाकामा हेल्थ डेस्कमा रहेका स्वास्थ्यकर्मीबाट कोभिड-19 परीक्षण गरी गराई नतिजा पोजिटिभ भएमा आवश्यक परामर्श सेवाका साथै थप निदान तथा उपचार गर्नु परेमा नजिकको अस्पतालमा उपचार गर्ने व्यवस्था मिलाइएको जानकारी दिइएको छ। नेपालमा मौसमी रुगाखोकीका साथै कोभिड-19 को संक्रमण पनि बढ्दै गएकाले रोकथाम एवं नियन्त्रणका लागि सबै तहबाट प्रभावकारी भूमिका बढाउन संवेदनशील हुन समेत मन्त्रालयले आग्रह गरेको छ। साथै मन्त्रालयले जनस्वास्थ्यका मापदण्डको पालना गर्न गराउन र सम्भावित जोखिमबाट बच्न बचाउन अनुरोध पनि गरेको छ। सरकारले रुगाखोकी लागेका बेला जथाभावी एन्टिबायोटिक प्रयोग नगर्न आग्रह गरेको छ। स्वास्थ्य मन्त्रालयले सूचना निकालेर रुगाखोकी लागेका बेला जथाभावी एन्टिबायोटिक नखान आग्रह गरेको हो। मौसम परिवर्तनसँगै वायु प्रदूषण बढेकाले अहिले धेरैलाई रुगाखोकी र ज्वरो आएको छ। यस्तो बेला बिरामीसँग भौतिक दूरी कायम गर्न मन्त्रालयको सुझाव छ। घरमा कसैलाई रुगाखोकी लागेको भए मास्क लगाउन सूचनामा भनिएको छ। यस्तै खोक्दा वा हाच्छिउँ गर्दा नाक मुख छोप्न पनि भनिएको छ। बेला बेलामा साबुन पानीले सफासँग हात धुन, तातो पानी पिउन, बाफ लिन, प्रशस्त मात्रामा तातो पानी र झोलिलो खानेकुरा खान र रुगाखोकी लागेका बेला घरेलु उपचार विधि अपनाउन आग्रह गरिएको छ। यस्तै सम्भव भएसम्म मौसमी फ्लू विरुद्धको खोप लगाउन पनि स्वास्थ्य मन्त्रालयले अनुरोध गरेको छ। पछिल्लो 24 घण्टामा 76 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 345 PCR तथा 806 एन्टिजेन परीक्षण गर्दा 76 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। आज थपिएकासँगै नेपालमा 227 जना कोरोनाका सक्रिय संक्रमित रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म कोरोनाका कारण 12,020 जनाको मृत्यु भएको छ। नेपालमा पछिल्लो केही समय यता कोरोना संक्रमितको संख्या बढ्दै गएकाले स्वास्थ्य मापदण्ड पालना गर्न मन्त्रालयले सबैलाई अनुरोध गरेको छ। सहकारीको दिगोपन, स्वनियम र सुशासन भन्ने मूल नाराका साथ रामेछापमा पनि विविध कार्यक्रमका साथ 66औं सहकारी दिवस मनाइएको छ। सो अवसर पारेर जिल्ला सदरमुकाम मन्थलीमा प्रभात फेरी सहित सेयर सदस्यहरूबीच 3 किलोमिटर खुल्ला दौड प्रतियोगिता, रक्तदान र प्रवचन कार्यक्रमको आयोजना गरिएको थियो। आज बिहान भएको प्रभात फेरी कार्यक्रमका लागि जम्मा भएका सेयर सदस्य एवं सहकारी सञ्चालकहरू मन्थली बजारका विभिन्न भागहरू परिक्रमा गरी जिल्ला समन्वय समितिको प्राङ्गणमा पुगेर कोण सभासँगै रक्तदान कार्यक्रममा सरिक भएका थिए। सेयर सदस्यहरूबीच भएको खुल्ला दौड प्रतियोगितामा नवजागरण बचत तथा ऋण सहकारी संस्थाका सेयर सदस्यहरू क्रमशः मनोज श्रेष्ठ, विपुल रोक्का र प्रकाश कार्की प्रथम, द्वितीय र तृतीय भएका थिए भने भूपू सैनिक साकोसका भरत खत्री र कुमार थापाले सान्त्वना पुरस्कार प्राप्त गरेका थिए। प्रथम, द्वितीय र तृतीय हुनेहरूलाई क्रमशः 5,000, 3,000 र 2,000 नगद सहित प्रमाणपत्र र सान्त्वना हुने दुईजनालाई नगद रु 1-1 हजार र प्रमाणपत्र पुरस्कार स्वरूप हस्तान्तरण गरिएको थियो। प्रतियोगितामा 44 जनाको सहभागिता रहेको थियो। कार्यक्रम जिल्ला सहकारी संघ रामेछापका अध्यक्ष हिमाल ढुङ्गेलको अध्यक्षता र जिल्ला समन्वय समितिकी प्रमुख सिना खड्का कार्कीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो। सो अवसरमा भएको रक्तदान कार्यक्रममा 27 जना सिआर सदस्यहरूले रगत दान गरेका थिए। त्यसैगरी रामेछाप नगरपालिकाले पनि सहकारी दिवसको अवसर पारेर सन्देशमूलक र्याली तथा अन्तर्क्रियात्मक कार्यक्रम आयोजना गरेको छ। आज बिहान निस्केको र्यालीले रामेछाप बजारका विभिन्न भागहरू परिक्रमा गरी नगरपालिकामा पुगेर अन्तर्क्रिया गरेको थियो। सोही अनुसार जिल्लाका अन्य पालिकाहरूमा पनि विविध कार्यक्रमका साथ सहकारी दिवस मनाइएको छ। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो सुन्ने गर्नुहोस् हजुरको।